त्यसमा पनि क्याट्र्याक्ट भरिएको छ। अनि त्यो क्याट्र्याक्टलाई चाहिँ म निकाल्न चाहदिनँ हो। त्यो अपरेसन, त्यसलाई पनि अपरेसन गर्नुपर्छ। त्यो अपरेसन गर्दाखेरि फेरि त्यो पनि यस्तै भयो भने त म त ब्लाइन्ड हुन्छु है। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले केही पनि गरेको छुइनँ हो। यसले कम्ती मात्र देख्छु र नजिकमा यसरी पढ्नु अलिकति सक्छु र पनि राम्रो बुझ्दिनँ, देख्दिनँ, उज्यालोमा मात्रै हो है। अँध्यारो बेलुकी त मैले बाइबल पढ्ने कुरै आउँदैन है, कम्ती एकदमै त्यस्तो छ है। त हामीले प्रभुको यो पवित्र मेजबाट सहभागी बन्न हामी तत्पर भएका छौँ र प्रभुको वचनले यहाँनिर प्रभुले स्वयं भन्नुभएको कुरा चाहिँ पावलले यसरी हामीलाई वर्णन गरेर बताउनुहुन्छ है। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु यीशुले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ। मेरो सम्झनामा तिमीहरू यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर भनेको छ है। प्रभुको सम्झनामा है, प्रभु को हुनुहुन्छ है, र प्रभुले के गर्नुभयो है, प्रभुले आफ्नो निम्ति के गर्नुभयो र हाम्रो निम्ति के गर्नुभयो। हामीले प्रभुलाई पाउनुभन्दा अगाडिदेखि प्रभुको कुरालाई सुनेर अनि प्रभुलाई है विश्वास गरेका हौँ। सुनेर विश्वास गऱ्यौँ अनि त्यहाँबाट हामी विश्वासी भयौँ। विश्वासी भएर पनि त्यहाँबाट अब हाम्रो हातमा बाइबल आए र हामीले अझै यसलाई गहिरो प्रकारले बुझ्न सक्यौँ। अनि यसरी है प्रभुको घरमा आएर है प्रत्येक सेवामा प्रभुका कुराहरू हामीले है बुझ्ने अवसरहरू पायौँ। त्यसले गर्दाखेरि अब हामी प्रष्टै बुझ्ने भएका छौँ है। बाइबलका धेरै कुराहरू हामी बुझ्न सक्दछौँ है, जुन कुराहरू हामीलाई है हप्तै पछि है मङ्गलबारको सेवामा, बिहिबारको सेवामा, शनिबारको सेवामा, आइतबार है हामी सुनिरहेका छौँ। त्यसले गर्दा हामी धेरै कुराहरू बुझ्छौँ, तर काम चाहिँ गर्दैनौँ।